आज पनि सदा चाहिँ हामी घुम्ने क्रममा कन्याम पुगेका छौँ। हामी साथीभाइहरूसँग सल्लाह गरेर गर्मी मौसममा केही शीतल अथवा केही रमणीय ठाउँतिर जाउँ भन्ने सल्लाह भए पछाडि हामी कन्याम जाने निर्णय गऱ्यौँ र हामी दुई चारजना साथी लिएर कन्यामसम्म घुम्न जानको लागि हामी तम तयारीको साथ घरबाट निस्केपछि हामी चाराली पुग्यौँ। चारालीमा पुगिसकेपछि त्यहाँ हामी खाना खाइसके पछाडि करिब करिब त्यहाँबाट एक घन्टाको यात्रा पार गरेर उकालो चढेपछि हामी कन्याम पुगिसकेका छौँ। हामी कन्याम जुन पाटोमा प्रवेश गरिसकेपछि हामी त्यहाँका मनोरम दृश्यहरूलाई छायाङ्कन गर्दै अगाडि हामी बढिरहेका छौँ। साथीहरू आउनुहोस्, तपाईँहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो कमेन्ट बक्समा तपाईँहरूको सल्लाह सुझाव हाम्रो कमेन्ट बक्समा छोडिदिनु होला। यहाँ अत्यन्तै रमणीय ठाउँ अनि अहिले यो जुन गर्मीको मौसममा यहाँ माथि डाँडामा पुग्दा हामी लगभग लगभग फ्रिजभित्र पसेको जस्तो फिल भएको छ। हामी एकदम शीतल महसुस गरिरहेका छौँ भने हामी यहाँ गाडी पार्क गरिसकेका छौँ। यहाँ गाडी पार्क गरिसके पछाडि हामी अब सबै साथीभाइहरू छुटेर आफ्नो आफ्नै तालमा हामी घुम्नतिर लाग्यौँ। हामी घुम्ने क्रममा त्यहाँ भएका नयाँ नयाँ ठाउँहरू, सधैँ नपुगेका ठाउँहरू तपाईँहरूलाई हामी घुमफिर गरेर भित्रभित्रको खोजहरू पल्टाइ पल्टाइ हामी त्यहाँका चिया बगानको दृश्यहरू छायाङ्कन गरेर तपाईँहरू सामुन्ने हामीले ल्याइरहेका छौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा तपाईँहरूको सल्लाह सुझाव छोडिदिनु होला। आउने दिनहरूमा पनि हामी यसरी नै नयाँ नयाँ ठाउँको भिडियोहरू लिएर आउनेछौँ। यदि तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिचिदिनु होला। हामी यस चिया बगानमा डुल्ने क्रममा कोही साथीहरू तल छन् भने कोही माथि पुगिसकेका छन्। म यहाँ माथि लपडाँडा पुगेर सबैभन्दा माथिल्लो थुम्कीबाट त्यहाँ भएका दृश्यहरू तलपट्टि मैले हेरिरहेको छु। यहाँ अहिले एकैछिनमा हुस्सु लाग्ने गरेको छ भने एकैछिनमा घाम लाग्ने भइरहेको छ। साथीहरू एकदमै रमाइलो मानेर घुमिरहनु भएको छ भने म यताउति घुमेर नयाँ साथीहरू, नयाँ ठाउँहरू, हाम्रो ग्रुपहरू यहाँ कोही फोटो खिचिराख्नु भएको छ भने कोही ग्रुप तल्लो भागमा खाजा खानको निम्ति गइसक्नु भएको छ। म यो सिँढीबाट तल झर्दैछु भने यो सिँढीमा गए पछाडि लपडाँडाको जुन सिरान छ त्यहाँबाट वरिपरिको दृश्यहरू मजाले देख्न सकिन्छ। अहिले यो गर्मी मौसममा हामी यस ठाउँमा पुगेपछि एकदमै शीतल महसुस भइरहेको छ, एकदमै रमाइलो हामीलाई लागिरहेको छ। तपाईँहरू पनि यस ठाउँमा आउनुभएको छैन भने कृपया यस ठाउँमा घुम्न आउनुहोला। यो एकदमै पूर्वको चर्चित घुम्नको लागि पर्यटकीय स्थल हो भने यो अर्ग्यानिक चिया बगान। यहाँबाट केही किलोमिटरको दूरीमा फिकल बजार छ भने हामी आज यसै ठाउँमा घुमफिर गरेर हामी घुम्नेछौँ। हामी यहाँ आउँदा बिहान हिँड्दाखेरि नै अलिकति ढिलो भएको कारणले हामी लगभग लेटाङबाट 60 किलोमिटरको यात्रा पार गरेर हामी खाजासाजा खाइसके पछाडि फेरि अर्को स्टेपमा गएर चारालीमा रोक्यौँ र चारालीमा खाना खाए पछाडि हामी बाटो लाग्यौँ। तर त्यहाँ खाजा खाँदाखेरि अलिकति ढिलो भएको कारणले हाम्रो टाइमहरू अलिकति अबेला अबेला पुग्यौँ। खासमा यो ठाउँमा तपाईँहरू नयाँ हुनुहुन्छ, आउने सोचमा हुनुहुन्छ भने यहाँ बिहान 8 देखि 9 बजेभित्रमा आइपुग्नु भयो भने अत्यन्तै राम्रो दृश्यहरू देख्न सकिन्छ, ताकि पहिलो झुल्के घाम अत्यन्तै रमणीय दृश्य देख्न सकिन्छ भने अबेला आइयो अथवा अलि बेलुका भइयो भने हुस्सुले छोपिदिन्छ र यो ठाउँहरू देख्नुभन्दा पनि कुहिरी मण्डल लागेपछि यस ठाउँको दृश्यहरू राम्रो देख्न सकिँदैन। यसै कारणले यस ठाउँमा घुम्न आउने सोच बनाउँदै हुनुहुन्छ अथवा यस ठाउँमा घुम्न आउनुहुन्छ भने तपाईँहरू बिहान 8 देखि 9 बजेभित्रमा यस ठाउँमा आइदिनु भयो भने अत्यन्तै रमाइलो पनि हुनेछ र दिनले पनि साथ दिनेछ र 3-4 बजे पछाडि यस ठाउँहरूमा प्राय गरी हुस्सु लाग्ने गर्दछ भने अहिले पनि हुस्सु त लागिरहेकै छ, तर अहिले घाम हुस्सु अलिकति छाया फेरि उज्यालो हुँदै भइरहेको छ भने म यस ठाउँमा धेरै पटक आइपुगेको छु। यसपालि पनि साथीभाइहरूलाई लिएर यसै ठाउँमा आएको छु। साथीभाइहरूले नयाँ ठाउँमा घुम्न जाउँ भन्दाखेरि यसमा साथीभाइहरूसँग टिममा आएको कारणले म साथीभाइहरूलाई घुमाउनुको निम्ति यस ठाउँमा आएको छु भने साथीभाइहरू घुम्दैछन्। अनि सधैँ आए तापनि यस ठाउँको केही नघुमेको ठाउँहरू चाहिँ म चाहिँ घुमेर भित्रभित्रको खोजतिर चाहिँ म घुमिरहेको छु भने पहिला 8-10 वर्ष अगाडि आउँदा चाहिँ यस ठाउँहरूमा यस्तो पार्कहरू, यस्तो विकासहरू भइसकेको थिएन भने यसपालि आउँदा चाहिँ पहिलाभन्दा धेरै राम्रो पार्किङ स्थलहरू बनाइसकेका रहेछन्। धेरै घुम्ने ठाउँहरू बनाइसकेको छ भने प्राकृतिक रूपमा चिया बगान आफै हरियाली त छँदै थियो, तर मानव निर्मित केही भौतिक संरचनाहरूले अझ कन्यामलाई चाहिँ अझै घुमौँ घुमौँ लाग्ने ठाउँ बनाएको छ भने यो बाटो चाहिँ चाराली भएर ताप्लेजुङसम्मको यात्रा गर्ने बाटो हो। यो चाहिँ उत्तर दक्षिण, तर हामी चाहिँ योभन्दा उता नजाने, आजको घुमाइ बसाइ यहीँसम्मको मात्रै हुनेछ। हामी चाहिँ यहाँबाट लगभग घुमिसकेपछि हामी 4 बजे 5 बजे चाहिँ फेरि हाम्रो गन्तव्यतर्फ फेरि हामी फिर्ता हुनेछौँ भने अहिले चाहिँ धेरै साथीहरू तल खाजा खानको निम्ति जानुभएको छ भने हामी चाहिँ माथि गएर घुमिरहेका छौँ। अघि बिहान आएर एकपटक चिया नास्ता गरिसके पछाडि हामी चाहिँ फोटो भिडियो सुट गर्नको लागि हामी आफ्नै आफ्नै तालमा घुमिरहेका छौँ भने हामी भरे 3 बजेतिर फेरि खाजा खानको निम्ति एकपटक तल बजारमा भेट हुने हाम्रो सल्लाह भए बमोजिम हामी घुमिरहेका छौँ भने हामी भरे 3 बजेतिर झरेर फेरि एकपटक खाजा नास्ता खाइसके पछाडि त्यस पछाडि साथीभाइहरूसँग सल्लाह गरेर फेरि कतापट्टि कुन पाटोपट्टि पस्ने भनेर हामी निर्णय गर्नेछौँ भने अहिले चाहिँ हामी यही ठाउँहरूमा घुमिरहेका छौँ। यहाँ हाम्रो साथीहरू पनि बसिराख्नु भएको छ पछाडिपट्टि भने अहिले चाहिँ हामीलाई हुस्सुले छोपिसकेको छ। अघि हामी आउँदा चाहिँ एकदम घाम लागेको थियो, घमाइलो थियो, हल्का गर्मी पनि महसुस भएको थियो भने अहिले चाहिँ हुस्सुले छोपिसकेर हामीलाई फेरि जाडो महसुस भइरहेको छ। यहाँ चाहिँ एकैछिनमा हुस्सु लाग्ने, एकैछिनमा गर्मी हुने मौसमको कारण हामी चाहिँ यहाँ कहिले जाडो फिल भएको छ भने कहिले चाहिँ गर्मी फिल भएको छ भने हामी चाहिँ यस ठाउँमा आएर अघि चाहिँ खाजासाजा खाएर फर्किसकेका थियौँ। अब फेरि भरै खाजा खानको निम्ति पनि हामी यहीँ आउनुपर्ने हुन्छ। हाम्रो गाडी यतै पार्किङमा छ भने साथीहरू उतापट्टि गएर चिया नास्ता खाँदै हुनुहुन्छ भने कोही साथीहरू चाहिँ यता हाम्रो यो नयाँ धुपीघारीतिर घुमिराख्नु भएको छ। यसै सिलसिलामा म पनि यस ठाउँतिर आएर यहाँका भिर पाखा कुना काप्चाहरूको यहाँका दृश्यहरू म चाहिँ छायाङ्कन गर्नमा एकदमै व्यस्त छु। पहिला चाहिँ यस्तो पाटी पौवाहरू पनि थिएन। पहिला हामी 4-5 वर्ष अगाडि आउँदा भने यो चाहिँ अहिले चाहिँ यस्तो पाटी पौवाहरू पनि छ। जस्तो घुम्दा घुम्दै कतै पानी परिहाल्यो भने पनि यसो ओत लाग्नको निम्ति, छत्र छायामा बस्नको निम्ति यो ठाउँहरू बनाइसकेका छन् भने पर्यटकीय हिसाबले चाहिँ एकदमै मनमोहक दृश्यहरू देख्न सकिन्छ। यस ठाउँमा तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने यस ठाउँमा घुम्न आउनुहोला र पहिला घुमेर गइसक्नु भएको छ भने हामीलाई कमेन्ट बक्समा छोडिदिनु होला कि तपाईँहरू आउँदाखेरि यो ठाउँहरू कस्तो थियो, कुन मौसममा आउनुभएको थियो। अब यस चियाको पनि सिजन सिजन हुन्छ। चिया टिपिसके पछाडि र चिया एकपटक फाड्ने बेला हुन्छ, छाटकाट गर्ने बेला चाहिँ फेरि रुखो मौसममा आइपुगेको हुन्छ भने त्यतिखेर चाहिँ प्राय प्राय हरियाली हुँदैन। तर अहिलेको मौसम चाहिँ बर्खाको मौसम हो, त्यस कारणले पनि एकदमै हरियाली त छँदैछ। तर यस ठाउँमा मानव निर्मित केही पार्कहरूले गर्दा अझ रमणीय बनाएको छ भने यो ठाउँहरूमा तपाईँहरू घुमेर बस्न सक्नुहुन्छ। यस ठाउँमा पार्किङहरू गर्न सक्नुहुन्छ। यस ठाउँमा सानातिना गाडीहरू प्राय पार्किङको निम्ति र घुम्नको निम्ति धेरै टाढाबाट आउनुहुन्छ। यहाँ अघि मैले इन्डियातिरबाट आउने धेरै पाहुनाहरूलाई पनि मैले भेटेको थिएँ, जो चाहिँ नेपाली बोल्न जान्नु भएको थिएन र उहाँहरू चाहिँ हिन्दीमा बोलिराख्नु भएको थियो हामीलाई पनि, र हाम्रो ठाउँमा यो के कस्तो कसरी भनेर जानकारी लिइराख्नु भएको थियो भने म पनि यस ठाउँको त होइन, घुम्न आएको पाहुना हो, पर्यटक हो, तर मैले जे जति जानेको छु त्यो सल्लाह सुझाव चाहिँ उहाँहरूलाई मैले दिएँ र उहाँहरूलाई मैले जाने जति बुझाइदिएको थिएँ। उहाँहरू अहिले योभन्दा पल्लो डाँडामा जानुभएको छ भने म चाहिँ यही वल्लो डाँडामै छु अहिलेसम्म। यो माथिको डाँडाबाट चाहिँ यो तल्लोपट्टिको भागहरू मजाले देख्न सकिन्छ भने यो तल्लोपट्टिको अलिकति कुना काप्चाको भेगहरूमा चाहिँ म घुमिरहेको छु। धेरै मानिसहरू चाहिँ यता कुना काप्चातिर आउनुहुन्न रहेछ, माथि जुन मेन चोक बजारतिर घुम्नुहुन्छ अनि अलि माथि लपडाँडातिर घुम्नुहुन्छ।
अनि अलिक तलतिर गएर त्यो खाजा नास्ता खाएपछि त्यही धुपीघारीतिर घुम्नुहुन्छ भने म चाहिँ अलिक तल्लोपट्टि गएर भेगतिर घुमिरहेको छु। यो कुना काप्चाहरू चाहिँ माथिको भन्दा पनि अझ रमणीय दृश्यहरू देख्न सकिन्छ। हाम्रो टिमहरू चाहिँ कोही टिमहरू चाहिँ अगाडि यहाँ पुगिसक्नु भएको छ भने घुम्दै फिर्दै र घर जाने बेलामा चाहिँ केही चाहिँ कोसेलीहरू यसो सागसब्जीहरू लिएर जानुपर्छ भनेर अघि नै त्यो ठाउँमा पुगिसक्नु भएको छ भने उहाँहरूले मलाई चाहिँ अब घर जानुपर्छ, हामी चाहिँ अगाडि आइपुगेका छौँ, तपाईँहरू पछाडि नै हुनुहुन्छ भने अगाडि बढ्नुहोस् है भनेर कलहरू आइरहेको छ भने मैले चाहिँ अबको केही मिनट पछाडि म त्यहाँ आइपुग्छु भनेर जानकारी गराएको छु। साथीहरू अघि नै गएर त्यहाँ बसिराख्नु भएको छ कोही। अनि मैले भनेको छु म आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई खाजा नास्ताको आवश्यकता छ भने त्यहाँ खोजेर खाँदै गर्नुहोला, म चाहिँ आइपुग्छु र म चाहिँ चिया मात्रै खान्छु, खाजा चाहिँ मैले यता खाइसकेको छु भनेर जानकारी गराएको छु भने अब लास्टको गन्तव्यमा पुगेपछि म चाहिँ चिया खान्छु र त्यस पछाडि हामी चाहिँ फर्कनको निम्ति गाडीतिर जम्मा भएर हामी चाहिँ फर्किनेछौँ। हामी चाहिँ लेटाङबाट साथीभाइहरूलाई लिएर यस ठाउँमा घुम्न आएको हो भने कोही साथीहरू चाहिँ अलिक टाढाबाट आउनुभएको थियो र हामी चाहिँ लेटाङबाट जम्मा भएर हामी यहाँसम्म घुम्न आएका छौँ। अब यहाँबाट फर्किँदा चाहिँ कोही साथीहरूलाई अलि वर बिर्तामोडतिर नै छोड्नुपर्ने हुन्छ भने कोही साथीहरूलाई चाहिँ अलिक परसम्म पुर्याइदिनु पर्ने हुन्छ। हामी चाहिँ कोही धरानतिरबाट, कोही इटहरीतिरबाट भने कोही चाहिँ लेटाङ र कोही चाहिँ यहीँ नजिक बिर्तामोडतिरबाट आउनुभएको थियो। हाम्रो पहिलाको पुरानो साथीहरूसँग चाहिँ धेरै वर्ष पछाडिको भेटघाट र रमाइलो घुमघामको निम्ति हामीले कन्याम जाने हामीले निर्णय गरेका थियौँ। हामी चाहिँ अहिले कन्याम घुमफिर गरिसके पछाडि हामी चाहिँ अब फर्किने क्रममा हामी छौँ। हामी चाहिँ यस ठाउँमा साथीहरू अघि नै खाजा खाएर अगाडि बढिसक्नु भएको छ भने हाम्रो गाडी यहाँ पार्किङमा छ। म चाहिँ यसमा यहाँ खाजा खान्छु र अब त्यस पछाडि चाहिँ हामी अगाडिको स्टेसनतिर हामी अगाडि बढ्नेछौँ। साथीहरू त्यहाँ अघि नै गएर जम्मा भइसक्नु भएको छ भने अब चाहिँ हाम्रो लगभग लगभग 4 बजिसकेको छ। अलिकति जाडो पनि महसुस भएको छ भने हामी चाहिँ यहाँबाट लगभग लगभग 100 किलोमिटरको पश्चिमतिरको यात्रामा जानुपर्ने हुन्छ। यस कारणले हामीलाई अलिकति बाटो अलिक टाढो भएको कारणले हामी चाहिँ लगभग 4 देखि 5 बजी कम्तीमा यहाँबाट फर्किनु पर्ने हुन्छ। हामी चाहिँ यस ठाउँमा घुम्न पहिला पनि आएका थियौँ र फेरि पनि आउनेछौँ र नयाँ साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र बेल आइकन चाहिँ थिचिदिनु होला। हामी चाहिँ यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउनेछौँ। यस्तो नयाँ भिडियोहरू लिएर आउँदाखेरि तपाईँको मोबाइलसम्म हाम्रो नोटिफिकेसन आउनको निम्ति सजिलो हुनेछ र तपाईँहरूले हेर्नलाई पनि सजिलो हुनेछ। यसै कारणले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राखिदिनु होला र तपाईँहरूलाई हाम्रो भिडियो हेरेपछि के कस्तो लाग्छ हाम्रो कमेन्ट बक्स सधैँ खुल्ला रहनेछ। तपाईँहरूको सल्लाह सुझाव हामीलाई छोडिदिनु होला कमेन्ट बक्समा। र हामी चाहिँ अब यहाँबाट बिदा भएर हामी चाहिँ फेरि मोरङ झापातिर झर्नेछौँ। झापा झरे पछाडि हामी मोरङ आउनुपर्ने हुन्छ। हामी चाहिँ यहाँबाट फेरि 30-35 किलोमिटरको यात्रा गरेर चाराली पुग्नेछौँ झापा। त्यस पछाडि हामी फेरि पश्चिमपट्टि लाग्नेछौँ। तपाईँहरूलाई हाम्रो च्यानलमा सधैँ स्वागत तथा हाम्रो भिडियोहरू हेरिदिनु भए बापत तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै हामी चाहिँ यस ठाउँबाट हामी चाहिँ फर्किनको लागि यस ठाउँमा पुगेका छौँ। हाम्रो साथीहरू सबैजना जम्मा भइसकेको छ। यस कारणले हामी चाहिँ तपाईँहरूलाई अब चाहिँ बाई बाई भन्दैछौँ भने आउँदा दिनहरूमा।